अब प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोस् र टाइप गर्नुहोस् टीकटोक। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यसलाई टीकटोक सब्सक्राइब गरेपछि आयो, यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यो भनेको सोसियल मिडिया हो जो चाहिँ अहिलेको फेमस टीकटोक हो। टीकटोक चाहिँ कसरी जोइन गर्ने र युट्युबमा चाहिँ कसरी जोइन गर्ने बारेमा तपाईँलाई सिकाउँछु, लास्टसम्म हेरिदिनु होला। र टिकटकभित्र आफ्नो युट्युब च्यानललाई पनि कसरी एड गर्ने भन्ने प्रोफाइल सो गर्नको लागि चाहिँ तपाईँले आज म सिकाइरहेको छु। सो र कसरी चलाउने भन्ने तपाईँले आज सिकाउँछु, किनभने धेरै अन्तिमसम्म हेरिदिनु होला यो मेरो भिडियोलाई। जो चाहिँ इन्स्टलिङ भइसक्यो। इन्स्टलिङ भइसकेपछि तपाईँले फर्स्टमा होम तपाईँले चाहिँ क्रेडिट नगरिकन पनि अनलाइनमा आएकोहरू, लाइभमा आएको भिडियोहरू हेर्न सक्नुहुन्छ। तर पनि तपाईँले चाहिँ त्योभन्दा पहिले चाहिँ तपाईँले चाहिँ first of all sign up गर्नुहोला। साइन अप गर्नको लागि तपाईँले फोन नम्बरबाट नै गर्नुहोस्। तपाईँको फोन नम्बरमा जानुहोस्, फोन नम्बर हाल्न सक्नुहुन्छ। हालेपछि तल क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँको चारवटा डिजिटल आउँछ, त्यहाँनिर हाल्नुपर्ने हुन्छ। त्यो चाहिँ कसरी भन्दाखेरि तपाईँको अटोमेटिकली तपाईँको फोन नम्बरमा एसएमएसहरू आएको हुन्छ, त्यो चाहिँ तपाईँले कण्ठ पारेर यता बक्समा हाल्नुपर्ने हुन्छ। मेरो चाहिँ अब रिफ्रेस गर्छु, आएको छैन, रिफ्रेस गर्छु, आइसक्यो। मेरो चाहिँ 9848 हो, यो चाहिँ मेरो पिनकोड हो। अब चाहिँ यसले चाहिँ यति हालिसकेपछि तल राइटमा छ, त्यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र यसमा चाहिँ पासवर्ड हाल्नुपर्ने हुन्छ, छवटा डिजिटलभन्दा धेरै हाल्नुपर्ने हुन्छ, किनभने छवटाभन्दा थोरै हाल्यो भने चाहिँ राम्रो हुँदैन। र अब चाहिँ मेरो भइसक्यो। र होममा गएपछि तपाईँले चाहिँ यस्तो लाइभ भिडियो भएकोहरू देख्न सक्नुहुन्छ, जो चाहिँ होममा गएर तपाईँले बटनमा थिचेर चाहिँ यस्तो। र यसको प्रोफाइलमा जानको लागि माथि रातोमा थिच्नुहोस्, रातो थिचेपछि यस्तो इन्टरफेस आउँछ। यसमा चाहिँ अब फोटोहरू त्यसको मुनि अटोमेटिक आइरहेको हुन्छ। अहिलेसम्म यसले कतिवटा भिडियोहरू अपलोड गरे, कतिवटा लाइभमा चाहिँ आएको थियो भन्ने बारे तपाईँले प्रश्न थाहा हुन्छ। अब तपाईँ चाहिँ यसलाई चाहिँ छानी छानी पनि देख्न सक्नुहुन्छ। म यसलाई ओके गर्छु। अब यसलाई सेयर, कमेन्ट र गिफ्ट पनि दिन सक्नुहुन्छ। यसलाई चाहिँ म सेयर कमेन्ट गर्नुको लागि त्यहाँ जानुपर्छ र यसलाई चाहिँ कमेन्ट गर्छु र गिफ्ट पानाको चित्र पनि मैले दिएँ। यसले चाहिँ अब नेक्स्ट देखेर चाहिँ म कमेन्ट गर्छु। अलिकति माथितिर छ त्यो रातो भागमा यता छेउमा चाहिँ थिच्नुपर्छ। रातमा त्यसो गरेपछि तपाईँले कमेन्ट गर्न सक्नुभयो र त्यहाँदेखि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। र त्यहाँदेखि अब यसलाई चाहिँ तल सर्चमा जानुहोस्, साथीहरू भेट्नका लागि, साथीहरू खोज्नका लागि तल सर्च बक्समा जानुहोस् होमदेखि परतिर, र त्यहाँ चाहिँ सर्चमा चाहिँ गएर पछाडमा लेखेको छ, त्यो सर्चमा ओके गरिसकेपछि तपाईँको साथीलाई कुन चाहिँ तपाईँले रोज्नुहुन्छ, कुन साथीले चाहिँ आफ्नो टिकटकमा चाहिँ भेटाउन चाहनुहुन्छ त्यसको बारेमा चाहिँ सर्च गर्नुपर्ने हुन्छ माथि ट्याबमा। र ट्याबमा सर्च गरेर चाहिँ अलिकति उपरतिर रातो सर्च गरेछ, त्यहाँ सर्च गरिसकेपछि यस्तो इन्टरफेसहरू हुन्छ। म चाहिँ यो यिनीहरू चाहिँ सिधै साथीहरूलाई चाहिँ फलोइङ पनि गर्न सक्नुहुन्छ। फलोइङ गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो साथीले मजाले देख्न सक्नुहुन्छ यिनीहरूले चाहिँ कतिजना र त्यसको बारेमा के कतिवटा भिडियो हाले, कुन भिडियो हाले, त्यो तपाईँले मजाले देख्न पनि सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ। र अब यसले चाहिँ सिधै तपाईँले चाहिँ फोटोहरू, भिडियोहरू छानी छानी भिडियोहरू चाहिँ देख्न सक्नुहुन्छ, जो फलोइङ पनि गर्न सक्नुहुन्छ। तपाईँले तपाईँको साथीहरू अथवा म तपाईँको मनपर्ने बेस्ट फ्रेन्ड हो भने फलोइङ गर्नुहोस् र इन्भाइट गर्नुहोस्। र तपाईँले चाहिँ अब प्लस आइकनमा जानुपर्ने हुन्छ। तल पछाडि प्लस आइकन छ, त्यहाँ चाहिँ प्लस आइकनमा गइसकेपछि तपाईँको आफ्नै भिडियो लाइभहरू चाहिँ अपलोड गर्ने पर्ने हुन्छ। भिडियो लाइभहरू अपलोड गर्नको लागि धेरै फङ्सन छ, ब्युटिफुल स्युटिफुल नेप्टे सेप्टे तपाईँले स्टार तरिकाले पनि यसले चाहिँ सो तपाईँले भिडियो चाहिँ रेकर्ड गरेर अपलोड गर्न सक्नुहुन्छ। र तपाईँ एक्लै हुनुहुन्छ भने टाइम राखेर चाहिँ तपाईँले जुम आउट गरेर चाहिँ कति सेकेन्ड पछाडि रेकर्ड हुने, कति सेकेन्ड अगाडि चाहिँ तपाईँ पछाडि गएर चाहिँ रेकर्ड गर्ने बारेमा पनि छ। र त्यसलाई चाहिँ अब यसो गरिसकेपछि तपाईँको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ र सिधै तपाईँले ग्यालरीमा भएको भिडियोलाई पनि अपलोड गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँले रातो थिच्नु पनि हुन्छ र यसलाई चाहिँ तपाईँले अझै ब्युटिफुल पाना साना लभली सबली फुल सुल तपाईँले स्क्रिनमा राख्न चाहनुहुन्छ भने तपाईँले छान्न सक्नुहुन्छ। र यति गरिसकेपछि त्यो रातो थिच्नु पर्छ तल ठुलो। र तपाईँले अब चाहिँ अर्को अलिकति परतिर परेछ नोटिफिकेसनमा, नोटिफिकेसन जो जति तपाईँले चाहिँ तपाईँको टिकटकबाट चाहिँ कतिवटा आयो तपाईँले सिधै चेक गर्न सक्नुहुन्छ। र अलिकति परतिर मीमा जानुहोस्, मी भनेको तपाईँको नाम पर्छ। यसमा चाहिँ तपाईँले इन्भाइट साथीहरूले कसरी गर्ने, मैले टीकटोक चलाउँछु भन्ने बारेमा तपाईँले कसरी अरूलाई जानकारी गराउने भन्दाखेरि तपाईँले चाहिँ माथि आफ्नो मान्छेको लोगो छ त्यहाँ जानुपर्ने हुन्छ। र त्यहाँ चाहिँ त्यो इन्भाइट आएको छ, इन्भाइट फ्रेन्ड्स आएको छ। त्यसमा चाहिँ अब चाहिँ बिस्तारै ओपन हुन्छ। बिस्तारै ओपन गरिसकेपछि तपाईँले म्यासेज, इमो, वाट्सएप, ट्विटरमा हरेकमा तपाईँले चाहिँ त्यसमा चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। पोस्ट गरिसकेपछि तपाईँको टीकटोक पनि चल्छ, चलाउनुहुन्छ भने उनीहरूले थाहा पाउनुहुन्छ। र त्यसो नभने तपाईँले सिधै साथीलाई सर्च गरेर चाहिँ इन्भाइट पनि गर्न सक्नुहुन्छ। र यति टाइप गरेपछि अलिकति परतिर सर्च बक्समा जानु। सर्च बक्समा गइसकेपछि जुन चाहिँ तपाईँले जुन साथी फ्यान हो, त्यो जुन तपाईँको फ्यान साथी हो त्यसलाई मजाले सर्च गरेर तपाईँले सिधै बाहिरदेखि नै फलोइङ गर्न सक्नुहुन्छ। मैले फलोइङ गरेर त्यसपछि तपाईँले चाहिँ अब फेरि मीमा गएँ। मी भनेको आफ्नो प्रोफाइलमा गएपछि तपाईँले चाहिँ नामहरू कसरी चेन्ज गर्ने र युट्युब च्यानलहरू चाहिँ आफ्नो प्रोफाइलभित्र कसरी एड गर्ने भन्नेमा तपाईँले सिकाउँछु। जो यति आएपछि तपाईँले चाहिँ अब सिधै यसले चाहिँ गो it गर्नुहोस्। र तपाईँले चाहिँ मैले नाम राखिसकेँ, म त्यसरी हाल्नु सुमन लिम्बू, तपाईँको नाम राख्न सक्नुहुन्छ। तपाईँको नाम र थर राख्नुहोस् यहाँ चाहिँ। र युजर नेममा पनि तपाईँले चाहिँ थोरै नाम राखेर यति नै नम्बर राख्नुहोस्। र त्यसपछि तपाईँले चाहिँ अब सेभ, तपाईँले तल युट्युब एट युट्युब देख्नुभएको छ बटन, त्यहाँ चाहिँ गएर चाहिँ यस्तो आउँछ। त्यसपछि मैले फर्स्ट अफ अलमै लाएँ, जुन चाहिँ इमेल आइडी आउँछ त्यो चाहिँ युट्युब च्यानलको आउँछ। त्यसपछि एल्लो गर्नुपर्ने हुन्छ। एल्लो गरिसकेपछि अब एट युट्युब तल पछाडिमा आएको छ, युट्युब भन्ने नाम दिएको छ। त्यहाँ चाहिँ आफ्नो मेरो अनलाइन डिजी छ, अहिले चाहिँ अनलाइन डिजी मेरो युट्युब छ, त्यसैले चाहिँ त्यो हालिसकेँ। अब यतिसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु।